धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन करेन्ट जाने हो। यति दुखीमा छु, यति पीडामा छु हजुर। के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन दैवले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब? कसले भन्ने, कसले भन्ने, आफ्नो दुःख पीडाहरू कसले भोग्ने, कसैले बुझ्दैन। हजुरहरू आइसकेका छन्, केही कुराहरू त मेरो कुरा बुझ्दैन भनेर बोल्नु त सकिँदैन, तर त्यसै दुई शब्द बोल्छु भनेर अगाडि आएको। यति नै बोल्न चाहन्छु। नमस्ते।
मित्रहरू नमस्कार, म हुँ निमा पोङसुवा। फेरि पनि तपाईलाई यति बेला सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा परिचर्चा, खुट्टा तानातान, टोकाटोकको वास्तविक खबर के हो भन्ने कुरो लिइरहेको छु र यस विषयमा तपाईहरूलाई मैले सत्य तथ्य यथार्थ कुरोहरू पस्किने क्रममा फेरि पनि आज दार्चुलामा हिजो मात्र शिलान्यास भएको वास्तविक पुलको विषयमा लिएर आएको छु। जब हिजो हर्क साम्पाङले चैत 24 गते दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 र 2 मा पर्ने दुमलिङ भन्ने स्थानमा पुलको शिलान्यास गरे। त्यसपछि सामाजिक सञ्जालमा व्यापक रूपमा हर्क साम्पाङको समर्थक अनि हर्क साम्पाङको खुट्टा तान्ने विरोध गर्ने सामाजिक सञ्जालमा तातिरहेको अवस्थामा वास्तविकता फेरि पनि म तपाईँलाई सत्य तथ्य कुरा ल्याइरहेको छु। कतिपयले भनिएको छ कि दार्चुलाको जुन पुल महाकाली नदीमा हुँदै होइन, घट्टे खोला नामको एउटा पुलमा गरिएको खोलामा पुल राखिएको हो भन्ने कुराहरू आइरहेको छ भने कतिपयले त्यो महाकाली नदी नभइकन नेपालभित्रै हो, नेपालभित्रकै एउटा नदीमा खोलामाथि राखिएको हो, जहाँ यसभन्दा अगाडि तुइनबाट कैयौँ मान्छेहरू खसेर बेपत्ता भएर मृत्यु भएको भन्ने कुराहरू पनि आइरहेको छ। हिजो शिलान्यास गर्ने क्रममा एकजना महिला उहाँ निकै आफ्नो विगतको पीडालाई सम्झेर हर्क साम्पाङमाथि आफ्नो इतिहासहरू विगतको कुरोहरू पोखिरहेका थिए। त्यो कुरो यदि हेर्ने हो भने वास्तविक महाकाली नदी नै नभए पनि ब्यास गाउँपालिकाको दुमलिङ भन्ने स्थानमा रहेको जुन खोला छ त्यो खोलामा पुल नभएर असुविधा भई तुइन राख्नुपर्ने अवस्था र उहाँको श्रीमान समेतको मृत्यु भएको, आफ्नो छोराहरूको समेत मृत्यु भएको भन्ने भिडियो सार्वजनिक भइरहँदाखेरि कसको आँखाबाट आँसु चुहेन र को रोएन र? यो पीडा अहिलेसम्म एमाले, काङ्ग्रेस, माओवादीका कैयौँ पटक कैयौँ वर्षमा सरकारमा गए, कुर्सीमा गए, तर उल्टै हामीलाई रेलको लालच देखाए, रेल पूर्व पश्चिम रेल आउँछ भनेर हामीलाई आश्वासन दिइरहे, तर हामीलाई वास्तवमा रेल चाहिएको होइन रहेछ कि ती दार्चुला लगायतका यस्ता कैयौँ हिमाली पहाडी जिल्लाहरू छन्, खोला नदी नालाहरू छन्, जहाँ तुइनबाट आफ्नो जोखिमपूर्ण यात्रा गरिएको छ, आवत जावत गरिएको छ। त्यो क्षेत्रहरूमा, ती ठाउँहरूमा पुल राख्नुपर्ने हो। तर यहाँनिर हामीलाई मिठो भाषण मात्र चाहिएको छ, काम चाहिएको छैन। अनि पूर्व पश्चिम रेलको हामीलाई लालच, लोभ, आश्वासन दिएर भुलभुलाइमा राखेर देश लुटिरहेको हामीले प्रश्न बुझिरहेका छौँ। हर्क साम्पाङले हिजो मात्र पुल शिलान्यास गरिरहँदाखेरिको अवस्थामा कैयौँजनाले त्यो महाकाली नदीमा हुँदै होइन, तुइन हटाएको हुँदै होइन भन्ने कुरोहरू पनि भनिरहँदाखेरिको अवस्थामा वास्तविकता के हो त भन्ने कुरो मैले ब्यास गाउँपालिका वडा नम्बर 1 मा रहेको जनप्रतिनिधिलाई सम्पर्क गर्न खोजेको थिएँ, तर जनप्रतिनिधि होइन, ब्यास गाउँपालिका वडा नम्बर 1 का वडा सचिवसँग सम्पर्क भयो र उहाँसँग कुराकानी भएको यो अंश, फोन वार्ताको अंश मैले राखेको छु। र वास्तविकता त्यो अरूले भने जस्तै चन्दा उठाएर विपरीत ठाउँमा काम गर्न खोजिएको हो या त्यहाँनिर चाहिँ आवश्यकता नै थियो पुल बनाउनलाई भन्ने कुरो पनि जो वडा सचिव हुनुहुन्छ उहाँसँग फोन वार्तामा गरेको कुरो यहाँ मैले छोडेको छु। हजुर नमस्कार,
नमस्कार नमस्कार, कहाँबाट होला सर?
म धरानबाट चिसेफाई मिडियाबाट बोल्दैछु। हजुर नमस्कार।
ए नमस्कार नमस्कार हजुर।
ब्यास गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बोल्दै हुनुहुन्छ हो?
होइन होइन, उहाँको वडा अध्यक्षको नम्बर दिउँ सर?
तपाईँ चाहिँ को बोल्नुभएको?
ए म वडा सचिव।
हजुर, ए वडा सचिव बोल्नुभएको?
ए त्यो अजयजीको नम्बर त्यो हो?
होइन, त्यसो भए म एउटा जानकारी लिन खोजिरहेको छु कि सचिवज्यू,
हजुर हजुर सर,
तपाईँको शुभ नाम चाहिँ बताइदिनुहोस् न।
भन्नु सर।
यो अहिले त्यहाँ हर्क साम्पाङले एउटा पुल बनाउँदैछ नि सचिवज्यू,
हजुर हजुर,
त्यो चाहिँ दुम्लिङ भन्ने स्थानमा रहेछ, वडा नम्बर 1 कि 2 हो?
दुईमा हो, दुईमा।
2मा भनेपछि तपाईँको सिमाना नै पर्छ होला।
हजुर,
के कति जानकारी छ? त्यो कसैले भन्छ महाकाली नदीमा होइन भन्छ, कसैले हो भन्छ, त्यो वास्तविकता के हो तपाईँलाई के थाहा छ?
त्यो महाकाली नदीमा होइन सर, त्यो
महाकाली नदीमा होइन,
होइन होइन, त्यो महाकाली नदी त तपाईँको नेपाल र इन्डियाको बोर्डर पऱ्यो होइन सर?
बोर्डर पर्छ। हजुर हजुर,
त्यो तपाईँ दुम्लिङ बन्ने पनि बोर्डरै पर्छ।
अँ
अनि तपाईँको अब त्यो पारी चाहिँ बोर्डरमा पारी इन्डिया वारी नेपाल भयो होइन?
हजुर हजुर,
फेरि त्यो महाकालीमा तपाईँको पुल बनाउँदाखेरि त फेरि इन्डियाको पर्मिसन चाहिन्छ नि त।
अँ हजुर,
फेरि तपाईँको यो पहिला पनि त्यो ठेक्का खुलिसकेको हो त्यहाँ, फेरि इन्डियाबाट सहमति नभएर चाहिँ तपाईँको त्यो पुल क्यान्सल भएको
अँ। ए पहिला चाहिँ त्यो भएर इन्डियाले सहमति नदिएको कारणले गर्दाखेरि चाहिँ स्थगित भएको, क्यान्सल भएको।
हो। तपाईँको त्यो नेपाल सरकारको सस्पेन्स फ्री डिभिजनबाट ठेक्का खुलेको हो।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ इन्डियाले सहमति नदिएर त्यसपछि त्यो क्यान्सल भएको।
जस्तो अब हिजो पनि त्यहाँनिर टोलीहरू जाँदाखेरि, निर्माण समितिहरू जाँदाखेरि, इन्जिनियरहरू जाँदाखेरि, प्राविधिकहरू जाँदाखेरि त्यो एउटा खोलामा तुइनमा तरिरहेको पनि हामीले देख्यौँ। वास्तविकता त्यो एरियामा पनि यसरी आते जाते गर्नलाई तुइनहरू चाहिँ थापिन्थ्यो होइन अहिले त्यो जुन पुल बनिरहेको एरियामा?
त्यहाँ तुइन थियो, त तुइन भएर धेरै घटना पनि घट्यो। मान्छे अब सजिलोको लागि पारीबाट गाडी पुगिसकेको अवस्था छ त्यहाँ होइन? तपाईँको पिचबाट पनि अब यता वारीबाट पनि अब तपाईँको 1-2-3 महिनाभित्र यो असारसम्म चाहिँ तपाईँको दुम्लिङसम्म गाडी पुग्छ
हजुर हजुर
त्यहाँ पनि। त्यही भएर चाहिँ त्यो अस्ति तरेको तिनीहरू पनि त्यो इन्डियाबाट नै नेपाल तरेको नै हो, त्यो ठिक साँचो हो त्यो तरेको।
हजुर हजुर
त्यो उहाँहरू जो त्यो श्रमदान त्यो अहिले पुल बनाउने साथीहरू जानुभएको छ नि, उहाँहरू त्यो तरेको साँच्चै हो, त्यही हो।
हजुर हजुर।
तर चाहिँ अहिले चाहिँ पुल बनाउने चाहिँ त्यो तपाईँको त्यहाँ अहिले चाहिँ उहाँहरू आउनुभयो ठ्याक्क चाहिँ तपाईँको त्यो अहिले चाहिँ इन्डियाले सहमति नदिएको कारणले अब त्यहाँ होइन कि जस्तो चाहिँ यतातिर पनि अलिक आवश्यक थियो, त्यही भएर चाहिँ त्यहाँ पुल बनाउनु लागेको हो।
ए जुन अब महाकाली नदी, त्यो अहिलेको खोला चाहिँ महाकाली नदीमा मिसिन्छ, तर त्यो खोला चाहिँ महाकाली नदी चाहिँ होइन।
होइन होइन, त्यो महाकाली नदी अलग भयो, त्यो चाहिँ तपाईँको त्यो खोला चाहिँ महाकाली नदीमा मिसिन्छ।
भनेपछि त्यो अहिले पनि त त्यो यति बेला त खडेरीको अवस्था हो र पनि ठुलै छ भने चाहिँ बर्खामा त त्यो अझ ठुलो हुन्छ।
बर्खामा चाहिँ तपाईँ महाकाली धेरै ठुलो हुन्छ अनि त्यसमा पनि ठुलो हुन्छ। जहाँ चाहिँ अहिले उहाँहरू पुल बनाउँदै हुनुहुन्छ नि
हजुर हजुर।
त्यहाँ पनि ठुलो हुन्छ, त्यहाँ पनि तपाईँको पछि आवत जावत गर्न समस्या हुन्छ, त्यही भएर चाहिँ त्यहाँ बनाउन लागेको हो सायद, मैले आफूले बुझेको।
ए हुन्छ सचिवज्यू, तपाईँको शुभ नाम चाहिँ भनिदिनु न।
मेरो विनोद सिंह बुढाथोकी हो।
विनोद सिंह बुढाथोकी।
हजुर हजुर
सचिवज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद। मैले चाहिँ अब यो सामाजिक सञ्जालमा धेरै आइरहेको छ, कसैले भन्छ महाकाली हो भन्छ, कसैले महाकाली होइन भन्छ, घट्टे खोला हो भन्ने कुरा पनि आइरहेछ होइन।
हजुर
तपाईँले भने जस्तै महाकालीमा चाहिँ अब यसभन्दा अगाडि पनि भारतको सहमति लिनुपर्छ, भारतको पर्मिसन लिनुपर्छ भन्ने कुराहरू पनि आइरहेको थियो होइन।
हजुर
त्यही भएर मैले तपाईँलाई क्लियर गर्न बुझिएको।
हजुर। होइन सर, हामी त हाम्रो चाहिँ तपाईँको पहिला चाहिँ माइग्रेसन त्यही बाटो जान्थ्यो, हामी त्योभन्दा माथिको हो कि। म आफै चाहिँ तपाईँको ब्यास गाउँपालिका वडा नम्बर 1 तिङको मेरो घर चाहिँ।
ए
हाम्रो त्यो कालापानी, हाम्रो चाहिँ कालापानी क्षेत्रमा हो कि। हाम्रो वार्ड नम्बर 1 मा छाङ्गु र तिङको दुईवटा गाउँ छ। हामी कालापानी क्षेत्र नजिकको बासिन्दा हौँ, हामी वार्ड नम्बर 1 का हौँ होइन सर।
हजुर
म त अब तपाईँको यो वार्ड नम्बर 1 को लोकल हो, अनि त्यो वडा सचिव पनि छु त्यहाँ होइन। हामी चाहिँ त्यहाँ दुम्ले भन्ने ठाउँमा त आवत जावत गर्छौँ, अब तपाईँको त्यहाँ तुइन पनि तयार छौँ होइन।
ए हजुर हजुर
अब हामीले त सबै थाहा हुने कुरा भयो नि त भौगोलिक त्यहाँको।
हजुर हजुर
जे होस् तपाईँको पुल बनिरहेको छ, अब त्यहाँ के नभए पनि त्यहाँको पब्लिकले राहत पाउँछ होइन। तर चाहिँ तपाईँको त्यो इन्डिया र नेपाल जोड्ने महाकाली तपाईँको पारिवारिक जोड्ने चाहिँ त्यो होइन होइन।
हजुर हजुर
उहाँहरू चाहिँ अस्ति हाम्रो पुल बनाउने साथीहरू आउनुभएको थियो, उहाँ त्यो हाम्रो मानवीजीको टिम, हर्क साम्पाङ मानवीजीको टिमहरू आउनुभएको थियो, त्यो चाहिँ पारीबाट वारी आएको त्यो साँच्चै नै हो, उनीहरूले तरेको।
हजुर हजुर
तर अहिले पुल जो शिलान्यास गर्नुभयो नि त हिजो, त्यो चाहिँ तपाईँको पारिवारिकको ठाउँमा होइन, तपाईँको चाहिँ त्यो नेपालपट्टि नै हो, टुम्लिङको
हजुर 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 हजुर।
होइन, झोलुङ्गे पुल त्यो हो सर है सर।
त्यही त अब सचिवज्यू, मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अब त्यहाँ यसरी पुल बनिरहँदाखेरि त्यहाँको स्थानीयहरूले राहत मिलिरहेको छ भने त्यहाँ पुल बनाउन अत्यावश्यकै थियो होइन र?
ठिक हो ठिक हो। त्यो ठाउँमा चाहिँ तपाईँको अब त्यो तपाईँको महाकाली एउटा पाटो भयो होइन, यतातिर जहाँ चाहिँ पुल बनिरहेको छ त्यहाँ चाहिँ तपाईँको बर्खामा पानी खोला बढ्ने हुनाले पारिवारिक चाहिँ तपाईँको त्यो आवत जावत गर्न होइन, तपाईँको स्कुल जान, अब त्यहाँ पारिवारिक पनि गाउँ भयो नि त, त्यही भएर त्यो समस्या भएन, त्यहाँ चाहिँ अहिले बनाउन लागेको हो।
हजुर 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 हजुर।
त्यो पनि राम्रै पक्ष हो मेरो आफ्नो बुझाइमा।
ए भनेपछि तपाईँ त्यहाँको स्थानीय हुनुहुन्छ, एउटा कर्मचारीको नाताले पनि त्यहाँनिर पुल बन्दाखेरिको अवस्थामा राहत महसुस गरिरहनु भएको छ।
त्यो त बिल्कुल राइट हो, त्यो त तपाईँको त्यहाँको के भने पब्लिकले राहत पाउँछ, त्यो धेरै राम्रो कुरा हो होइन।
हजुर हजुर
त्यसमा त तपाईँको यस्तो हो कि तपाईँको त्यो पोजिटिभ कुरा हो, किनकि त्यहाँ तपाईँको पारिवारिक चाहिँ त्यहाँ बस्ती छ होइन। अब विद्यार्थी आउने, अब सानो नानी बाबुहरू आउने, अब त्यो बुढापाकाहरू अब बर्सातमा त समस्या हुन्छ नि त, त्यो ठाउँ पनि आवश्यकतै ठाउँ हो कि, त्यही भएर उहाँहरूले चाहिँ आवश्यकता त्यो बिल्कुल पर्छ, त्यो तपाईँको त्यसमा त दुई मात्रै छैन त्यसमा।
हजुर हजुर। आवश्यक नै पर्छ। हुन्छ सचिवज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद। मैले हाम्रो वार्ड अध्यक्षज्यूको नम्बर खोज्न कारण पनि उहाँबाट जानकारी लिन खोजेको, मैले तपाईँबाटै जानकारी पाएँ। जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद है।
ठिक छ ठिक छ, हस् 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 हजुर, ल ओके हस्।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्। हर्क साम्पाङले जब त्यहाँ तुइनमा एउटा बालक झुन्डिएर गइरहेको देखे, त्यो भिडियो देखिसकेपछि हर्क साम्पाङले बाचा गरेको थिए कि म दार्चुला जिल्लामा रहेको त्यो तुइनमा जो बालक झुन्डिरहेको छ त्यो तुइन हटाउँछु र म झोलुङ्गे पुल बनाउँछु भनेर बाचा गरेका थिए। र हिजो जब उहाँ शिलान्यास कार्यक्रममा जानुभएको थियो, शिलान्यास कार्यक्रममा जाँदाखेरि तत्कालीन अवस्थामा तुइनमा झुन्डिएको त्यो बालक समेतको भेट भयो र त्यति बेला ती बालक सानो थिए र अहिले उहाँ ठुलो भइसकेको थियो। ती वार्तालाप पनि हामी सुन्न सक्छौँ।
पछाडिबाट कतै होइन, तपाईँ सोच्नु, तपाईँ हात गलेर गऱ्यो भने सघाउने नै यसरी यसरी डुलाउने है, यसरी।
ए तुइन जुन एउटा भिडियो भाइरल भएको थियो, तुइनबाट चढ्दै गरेको जुन नानीको उहाँ नै हुनुहुँदो रहेछ। त्यति बेला माननीयज्यूले उहाँलाई भेटेर फोटो खिचिराख्नु भएको छ।
हर्क साम्पाङ तुइन हटाएर झोलुङ्गे पुल शिलान्यास गर्न गइरहँदाखेरिको अवस्थामा दार्चुला जिल्लाका सांसद गणेश ठकुन्ना भने संसद भवनमा बैठकमा व्यस्त थिए, जबकि सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को सांसद समेत रहेका हर्क साम्पाङ दार्चुलामा त्यहाँको दुःख पीडा हटाउनका लागि भन्दै तुइन हटाएर झोलुङ्गे पुल स्थापना गर्नका लागि भनेर उहाँ संसद सचिवालयमा समेत जानकारी गराएर एक हप्ताका लागि भन्दै यति बेला ढुङ्गा गिटी ओसारिरहेको, गिटी कुटिरहेको अवस्थामा तर गणेश ठकुन्ना भने गएन। यो एउटा अचम्म अनि यो एउटा विडम्बनाको कुरो कि त्यहीँको सांसदलाई त्यहाँको स्थानीयको दुःख पीडामा केही वास्ता छैन, जबकि पूर्वमा रहेको सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का सांसद अनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई हुटुटी भइरहेको छ। त्यहाँको दुःख पीडामा मलमपट्टि लगाउनका लागि उहाँ जानुपर्ने अवस्था पुगिरहँदाखेरि दार्चुला जिल्लाको सांसद गणेश ठकुन्ना भने आफ्नो जिल्लामा यत्रो काम भइरहँदाखेरिको अवस्थामा उहाँ बेखबर जत्तिकै भइरहेको छ। दर्शकवृन्द, आजको प्रस्तुति कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सक्दो सेयर गरिदिनु होला। वास्तविक सत्य तथ्य यथार्थ तपाईँहरूलाई मैले पछि नै खोजी गरेर उपलब्ध गराउने मेरो प्रयास हो। मैले प्रस्तुतिको क्रममा तलमाथि पक्कै पनि भएको हुनसक्छ। आगामी दिनहरूमा प्रतिक्रिया लेखिदिनु होला। फेरि पनि सच्याउने मौका मिलोस् भन्न चाहन्छु र मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।